आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यवस्थापन र सुरक्षाका लागि अर्थ मन्त्रालयले हालसम्म 19 अर्ब 21 करोड रुपैयाँ निकासा गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेका अनुसार निर्वाचन आयोग, गृह मन्त्रालय, रक्षा मन्त्रालय तथा तीन अन्तर्गतका सुरक्षा निकायका लागि उक्त रकम निकासा भएको हो। सरकारले निर्वाचनका लागि करिब 25 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको छ र सोही अनुसार स्रोत सुनिश्चितता गर्दै आएको मन्त्रालयले जनाएको छ। कसलाई कति बजेट? हालसम्म निकासा भएको 19 अर्ब 21 करोड मध्ये गृह मन्त्रालय 10 अर्ब 39 करोड, निर्वाचन आयोग 6 अर्ब 72 करोड, रक्षा मन्त्रालय 1 अर्ब 99 करोड। गृह र रक्षा मन्त्रालयले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एपीएफ, राष्ट्रिय अनुसन्धान विभाग तथा निर्वाचन प्रहरीका लागि आवश्यक खर्चको अनुमानसहित अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेका थिए। दुवै मन्त्रालयले सुरक्षाका लागि करिब 20 अर्बभन्दा बढी स्रोत व्यवस्थापनको प्रस्ताव पठाएका छन्। सुरक्षामा खर्च आयोगभन्दा महँगो। पछिल्ला दुई ठूला निर्वाचनको तथ्याङ्कले निर्वाचन व्यवस्थापन भन्दा सुरक्षा खर्च उच्च रहेको देखाउँछ। अर्थ मन्त्रालयका अनुसार 2079मा सम्पन्न स्थानीय तह निर्वाचन तथा प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा गरी 28 अर्ब 58 करोड 71 लाख रुपैयाँ खर्च भएको थियो। त्यस अवधिमा निर्वाचन आयोगभन्दा गृह र रक्षा मन्त्रालय अन्तर्गतका सुरक्षा निकायको खर्च बढी थियो। 2079 सालको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि कुल निकासा 18 अर्ब 5 करोड 48 लाख, वास्तविक खर्च 16 अर्ब 49 करोड 73 लाख, 91.37%। त्यसमध्ये निर्वाचन आयोग 81.59%, गृह मन्त्रालय 99.77%, रक्षा मन्त्रालय 100%। यस्तै 2079को स्थानीय तह निर्वाचनमा 13 अर्ब 31 करोड 54 लाख रुपैयाँ निकासा भएकोमा 90.80% खर्च भएको थियो। 1,47,000 निर्वाचन प्रहरी 9 अर्बभन्दा बढी खर्च। केन्द्रीय सुरक्षा समिति बैठकले यसपटक निर्वाचन सुरक्षाका लागि 1,47,000 निर्वाचन प्रहरी भर्ना गर्ने तयारी गरेको छ। निर्वाचन प्रहरीलाई 40 दिन कार्य अवधि तोक्दै प्रहरी जवान सरह पारिश्रमिक, पोसाक, राशन, यातायात तथा खाजा भत्ता सहित 9 अर्ब 15 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। साथै नेपाल प्रहरी 4 अर्ब 2 करोड, नेपाली सेना 3 अर्ब 44 करोड, सशस्त्र प्रहरी 3 अर्ब 33 करोड, जिल्ला प्रशासन कार्यालय 77 जिल्ला 31 करोड 46 लाख, गृह मन्त्रालय 31 करोड, राष्ट्रिय अनुसन्धान विभाग 6 करोड 90 लाख। बजेट विनियोजनको प्रस्ताव अर्थ मन्त्रालयमा पेश भइसकेको छ। मतपत्रभन्दा सुरक्षा महँगो बन्दै। अघिल्ला निर्वाचनको खर्च विश्लेषण गर्दा निर्वाचन आयोगले प्रशासनिक र व्यवस्थापकीय खर्चमा मितव्ययिता अपनाउँदै करिब 20% बजेट फिर्ता गरेको देखिन्छ। तर गृह र रक्षा मन्त्रालयको खर्च भने विनियोजित बजेटकै हाराहारीमा पुगेको छ। विशेष गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा रक्षा मन्त्रालयको खर्च 100% र गृह मन्त्रालयको 99% भन्दा बढी हुनु निर्वाचनमा मतदान व्यवस्थापन भन्दा सुरक्षा बन्दोबस्त महँगो बन्दै गएको संकेतका रूपमा हेरिएको छ।